भ्लगमा। र आज चाहिँ हामीहरू अचानकमा हस्पिटल जाँदैछौँ। म चाहिँ घरमै थिएँ, सुमितले कल गरेर चाहिँ उसको साथीको चाहिँ नानी भएछ, त्यही भएर
एडमिटेड मात्रै थियो खासमा चाहिँ।
अस्तिको दिन एडमिट भएको थियो, तर डेट चाहिँ 5 तारिकको थियो र आज नै उयो भइहालेछ, बेबी भइहालेछ। त्यही भएर हामी चाहिँ हस्पिटल जाँदैछौँ। सर चाहिँ यता हुनुहुन्छ।
हेलो गाइस, नमस्ते सबैजनालाई।
अन्त म चाहिँ खाना खाँदै थिएँ, फोन गरेर रेडी हुनु भन्दै भन्यो। अन्त खानासाना खाएर भाइलाई सुताइराखेर, छिटुपलाई सुताइराखेर चाहिँ म चाहिँ निस्केको। न मान्दैन नि आजकल चाहिँ निकै ज्ञान पलाएको छ कि भाइको, मान्दैन हाम्रो भाइ, खोज्नु थालेको छ, खोज्नु थाल्छ, मलाई पनि खोज्छ, सुमितलाई पनि खोज्छ। त्यही भएर अलिकति साह्रो पर्नु थालेको छ, फुपूलाई पनि साह्रो पर्छ। त्यही भएर उसलाई चाहिँ सुताइराखेर चाहिँ आएको। अब यहाँ हस्पिटलमा कति टाइम लाग्दो रहेछ। बेबी चाहिँ अघि भएछ। अन्त अब हामी चाहिँ त्यहाँनिर अहिले चाहिँ हस्पिटलमा को छ, आमा मात्रै होला है, आमा मात्रै हुनुहुन्छ, आन्टी मात्रै हुनुहुन्छ। त्यही भएर हामी चाहिँ गएको। अन्त
फिलहाल चाहिँ जाममा छ गैरी गाउँको।
ए जाममा के रहेछ, स्कुल छुट्टी भएरै होला हो।
यो त बाइपासको जाम हो।
अब कति बेला पुग्ने नि। म चाहिँ सरसँग चाहिँ अलिकति रिसाइरहेको थिएँ, जहिले यस्तै हुन्छ रिसाएको बेलामा चाहिँ के र के भएर बोल्नु परिहाल्छ।
कतिखेर पुग्ने हामी है,
अन्त आजकल भनेको सुन्दै सुन्दैन, पहिला मान्थ्यो, भन्छ नि त्यो के भन्छ पुरानो हुँदै गएपछि कुरा मान्नै छोड्छ भने यस्तै भइरहेको छ। पहिला सबै कुरा मान्थ्यो, आजकल कुराहरू मान्नै छोडेको छ। ल अहिले हस्पिटलमा भेटौँ है guys, bye bye.
A few moments later.
हामी चाहिँ हस्पिटलबाट निस्केको, भित्र चाहिँ गरेन, भित्र नानी भएको खुसीमा यता गर्दा त्यता गर्दा अन्त
त्यत्तिकै भइहाल्यो है।
फेरि भित्र हस्पिटलभित्र स्ट्रिक्ट पनि छ, गर्नु अलाउड पनि छैन नि। निस्केको हामी चाहिँ।
2 inches later.
र हामी चाहिँ अहिले घर आइपुगेर, म चाहिँ ढिलो आएँ, सुमित चाहिँ आइहाल्यो, नानी सुतिरहेको थियो, नानीलाई छोडेको थिएँ, नानी खाजाहरू बनाएको थिएन, बोजू एक्लैलाई साह्रो पर्छ र। म चाहिँ एकछिन बजार निस्केको थिएँ, बजार पनि जानु मात्रै पऱ्यो, भनेको काम नै भएन। अन्त सर चाहिँ
अब कुकिङतर्फ लागेको म चाहिँ आजको सेफ।
यता चाहिँ कुकिङ
घरमा बस्नु हुँदैन, कुकिङ लुगा धुने।
बनाउनु त पर्छ नि त, पालो दिनु पऱ्यो नि मिठोको लागि त अन्त, होइन बोजू? एउटै हातको कहाँ मिठो हुन्छ त।
ऊ आमा बोजू नाति फेरि यहाँ
के खाएको भाइ, के खानुभएको?
मोमो कागज न कागज होइन म आफै गर्छु, म आफै। अनि हातबाट लाग्छ, निमा पुग्छ।
त म चाहिँ सिमरायो केलाउने बिहानको लागि, अन्त ऊ चाहिँ खाना बनाउने अरे।
तिमीहरूले किनेमा बनाइदिनु।
यस्तो छ, ऊ चाहिँ मासु खाने अरे, हामीलाई चाहिँ किनेमा बनाइदिने अरे।
खुट्टा नै
अन्त के खाने भन्दा खाँदैन भन्छ, अन्त लु खाऊ किनेमा, दुईजनाले एउटाले पुगिहाल्छ। म चाहिँ मासु, मेरो फेभरेट मासु।
बुहारी खाँदैन,
बुहारी खाँदैन।
मलाई सोधे भए पो यो कप्टी साला
यहाँ तलबाट सोद्धाखेरि गर्ने को
छ। त्यस्तै हो भने मलाई माथिबाट ल्याउनु लाउनुपर्छ नि अन्त।
खान्छ।
म चाहिँ सिमरायो केलाउने, यो चाहिँ बिहानको लागि केलाइराख्नुपर्छ, बिहान उठेर चाहिँ अल्छी हुन्छ। अन्त अब म चाहिँ
एकछिन भिडियो बिचमा पज गर्नु पऱ्यो,
सिमरायो केलाउँछु, त्यहाँदेखि मेरो काम सक्यो। के भयो अरे सरको, के भन्नुभएको?
एकछिन अघि चाहिँ भिडियो पजमा गर्नु पऱ्यो, किनभने बिचमा
कोल्याप्स भयो। आज बिहानदेखि सुमितले मेरो कुरै सुनेको छैन र मलाई मेरो दिमाग तातिरहेको छ।
म त नि यस्तो यो कथामा चाहिँ घरमा बसेर आफ्नै लाइन कुरेकै ठिक थियो मलाई क्या। गाली उयो गर्ने चाहिँ गर्नु चाहिँ मै हुन्छु, अल्छी लाग्छ घरमा बस्छु हो। अन्त
खाना बनाऊ अब चुप्प लागेर। हामी चाहिँ खाना खाएर अब चाहिँ भाइसँग खेल्दैछ हो।
घरमा फोन गरेर
अन्त घरमा फोनहरू गरेर सबैसँग बोलेर भाइ चाहिँ खेल्दैछ प्रणव दादासँग बोलेर। प्रणव दादाले चाहिँ पुरा के छ र यो बाउ छोरा चाहिँ, प्रणव दादाले चाहिँ पुरा मिस गर्दै रहेछ छिटुपलाई, आउनु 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 भनेर भिडियो कल गराइदिएको दुईजना, इत्रेर केही थिएन। यहाँ चाहिँ अहिले बाउ छोरा बोजू चाहिँ ऊ पर छ,
भाइको एटेम्प चाहिँ अर्कै केमा छ,
मेरो डायरी खोज्दैछ। आजको लागि चाहिँ यति नै गाइस, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला।
यो खोज्यो भने भाइ, यो खोजेको ओए किरा खोजेर किरा
साङ्ली रहेछ नि त।
बाई बाई, अर्को भ्लगमा भेटौँ है।
किरा खोज्यो।